हेलो साथीहरू, नमस्ते, नमस्कार। आज फेरि नेपालको इतिहास सम्बन्धी एमसीक्यू प्रश्नहरू लिएर आइसकेका छौँ, जसमा आज नेपालको इतिहास सम्बन्धी भाग 5 रहेको छ, जसमा प्रश्न नम्बर 1 मा रहेको छ, नेपाललाई त्रेता युगमा के नामले चिनिन्थ्यो? अप्सन एमा रहेको छ सत्यावती, अप्सन बीमा रहेको छ द्वापर युग, अप्सन सीमा रहेको छ तपोवन र अप्सन डीमा रहेको छ नेपाल। यसको सही उत्तर हो साथीहरू अप्सन सी तपोवन। त्यस्तै प्रश्न नम्बर 2 मा रहेको छ, लिच्छवीकालपछि कुन वंशका शासकहरूले शासन गरेका थिए? अप्सन एमा रहेको छ सोमवंश, अप्सन बीमा रहेको छ सूर्यवंश, अप्सन सीमा रहेको छ मल्लवंश र अप्सन डीमा रहेको छ शाहवंश। यसको सही उत्तर हो साथीहरू अप्सन सी मल्लवंश। त्यस्तै प्रश्न नम्बर 3 मा रहेको छ, नेपाललाई द्वापर युगमा मुक्ति सोपान भनिन्थ्यो भने राजा को थिए? अप्सन एमा रहेको छ ययाति, अप्सन बीमा रहेको छ रामचन्द्र, अप्सन सीमा रहेको छ युधिष्ठिर, अप्सन डीमा रहेको छ भोजराज। यसको सही उत्तर हो साथीहरू अप्सन सी युधिष्ठिर। त्यस्तै प्रश्न नम्बर 4 मा रहेको छ, गोपाल वंशको अन्तिम राजा कुन हो? अप्सन एमा रहेको छ भुक्तमान, अप्सन बीमा रहेको छ गस्ती, अप्सन सीमा रहेको छ यलम्बर र अप्सन डीमा रहेको छ यशगुप्त। यसको सही उत्तर हो साथीहरू अप्सन डी यक्षगुप्त। त्यस्तै प्रश्न नम्बर 5 मा रहेको छ, ठकुरी वंशको अन्तिम राजा कुन हो? अप्सन एमा रहेको छ भूमि वर्मा, अप्सन बीमा रहेको छ भास्कर वर्मा, अप्सन सीमा रहेको छ भास्कर देव र अप्सन डीमा रहेको छ शङ्कर देव। यसको सही उत्तर हो साथीहरू अप्सन डी शङ्कर देव। त्यस्तै प्रश्न नम्बर 6 मा रहेको छ, कान्तिपुरका प्रथम राजा को हुन्? अप्सन एमा रहेको छ रत्नमल, अप्सन बीमा रहेको छ रणमल, अप्सन सीमा रहेको छ जयप्रकाश मल्ल र अप्सन डीमा रहेको छ रणजित मल्ल। यसको सही उत्तर हो साथीहरू अप्सन ए रत्नमल। त्यस्तै प्रश्न नम्बर 7 मा रहेको छ, एकीकृत नेपालका राजा को हुन्? अप्सन एमा रहेको छ भोजराज, अप्सन बीमा रहेको छ भुक्तमान, अप्सन सीमा रहेको छ पृथ्वीनारायण शाह, अप्सन डीमा रहेको छ ज्ञानेन्द्र शाह। यसको सही उत्तर हो साथीहरू अप्सन सी पृथ्वीनारायण शाह। त्यस्तै प्रश्न नम्बर 8 मा रहेको छ, शाह वंशका प्रथम राजा को हुन्? अप्सन एमा रहेको छ द्रव्य शाह, अप्सन बीमा रहेको छ नरभूपाल शाह, अप्सन सीमा रहेको छ कुलमण्डन खा, अप्सन डीमा रहेको छ ज्ञानेन्द्र शाह। यसको सही उत्तर हो साथीहरू अप्सन सी कुलमण्डन खा। त्यस्तै प्रश्न नम्बर 9 मा रहेको छ, सोम वंशका अन्तिम राजा को हुन्? अप्सन एमा रहेको छ भास्कर वर्मा, अप्सन बीमा रहेको छ भूमि वर्मा, अप्सन सीमा रहेको छ निमिष र अप्सन डीमा रहेको छ भास्कर देव। यसको सही उत्तर हो साथीहरू अप्सन ए भास्कर वर्मा। त्यस्तै प्रश्न नम्बर 10 मा रहेको छ, गोर्खाका अन्तिम राजा को हुन्? अप्सन एमा रहेको छ द्रव्य शाह, अप्सन बीमा रहेको छ नरभूपाल शाह, अप्सन सीमा रहेको छ पृथ्वीनारायण शाह र अप्सन डीमा रहेको छ ज्ञानेन्द्र शाह। यसको सही उत्तर हो साथीहरू अप्सन बी नरभूपाल शाह। त्यस्तै प्रश्न नम्बर 11 मा रहेको छ, ललितपुरका प्रथम राजा को हुन्? अप्सन एमा रहेको छ रत्नमल, अप्सन बीमा रहेको छ रणमल, अप्सन सीमा रहेको छ जयप्रकाश मल्ल र अप्सन डीमा रहेको छ तेज नरसिंह मल्ल। यसको सही उत्तर हो साथीहरू अप्सन बी रणमल। त्यस्तै प्रश्न नम्बर 12 मा रहेको छ, महिषपाल वंशको शासन केन्द्र कहाँ रहेको थियो? अप्सन एमा रहेको छ माता तीर्थ, अप्सन बीमा रहेको छ गोदावरी, अप्सन सीमा रहेको छ हाडीगाउँ र अप्सन डीमा रहेको छ गोकर्ण। यसको सही उत्तर हो साथीहरू अप्सन ए माता तीर्थ। त्यस्तै प्रश्न नम्बर 13 मा रहेको छ, लिच्छवीकालका प्रथम राजा को हुन्? अप्सन एमा रहेको छ जयदेव प्रथम, अप्सन बीमा रहेको छ जय कामदेव, अप्सन सीमा रहेको छ भास्कर देव र र अप्सन डीमा रहेको छ शङ्करदेव। यसको सही उत्तर हो साथीहरू अप्सन ए जयदेव प्रथम। त्यस्तै प्रश्न नम्बर 14 मा रहेको छ, सर्वप्रथम शिलालेखको स्थापना गर्ने राजा को हुन्? अप्सन एमा रहेको छ मानदेव, अप्सन बीमा रहेको छ अंशुवर्मा, अप्सन सीमा रहेको छ नरेन्द्रदेव र अप्सन डीमा रहेको छ प्रचण्डदेव। यसको सही उत्तर हो साथीहरू अप्सन ए मानदेव। त्यस्तै प्रश्न नम्बर 15 मा रहेको छ, आदिपुरुषका उपनामले चिनिने राजा को हुन्? अप्सन एमा रहेको छ अंशुवर्मा, अप्सन बीमा रहेको छ प्रचण्डदेव, अप्सन सीमा रहेको छ सुपुष्प र अप्सन डीमा रहेको छ गुणकामदेव। यसको सही उत्तर हो साथीहरू अप्सन सी सुपुष्प। त्यस्तै प्रश्न नम्बर 16 मा रहेको छ, पशुपतिनाथको मन्दिर स्थापना गर्ने राजा को हुन्? अप्सन एमा रहेको छ अभय मल्ल, अप्सन बीमा रहेको छ अंशुवर्मा, अप्सन सीमा रहेको छ नरेन्द्र देव र अप्सन डीमा रहेको छ प्रचण्डदेव। यसको सही उत्तर हो साथीहरू अप्सन डी प्रचण्डदेव। त्यस्तै प्रश्न नम्बर 17 मा रहेको छ, भोटे जात्राको चलन कसले चलाएका हुन्? अप्सन एमा रहेको छ नरेन्द्र देव, अप्सन बीमा रहेको छ गुण कामदेव, अप्सन सीमा रहेको छ लक्ष्मी कामदेव र अप्सन डीमा रहेको छ सुपुष्प। यसको सही उत्तर हो साथीहरू अप्सन ए नरेन्द्र देव। त्यस्तै प्रश्न नम्बर 18 मा रहेको छ, लिच्छवीकालमा कृषिमा लगाइने करलाई के भनिन्थ्यो? अप्सन एमा रहेको छ भाग कर, अप्सन बीमा रहेको छ भोग कर, अप्सन सीमा रहेको छ प्लान्डु कर र अप्सन डीमा रहेको छ तैल कर। यसको सही उत्तर हो साथीहरू अप्सन ए भाग कर। त्यस्तै प्रश्न नम्बर 19 मा रहेको छ, जनताको मृत्यु हुँदा छाक छोड्ने राजा को हुन्? अप्सन एमा रहेको छ अभय मल्ल, अप्सन बीमा रहेको छ यक्ष मल्ल, अप्सन सीमा रहेको छ महेन्द्र मल्ल र अप्सन डीमा रहेको छ प्रताप मल्ल। यसको सही उत्तर हो साथीहरू अप्सन सी महेन्द्र मल्ल। त्यस्तै आजको अन्तिम प्रश्न, कर्णाट वंशबाट रूपान्तरण भई मल्ल राजा बनेका राजा को हुन्? अप्सन एमा रहेको छ लक्ष्मी नरसिंह मल्ल, अप्सन बीमा रहेको छ जयस्थिति मल्ल र अप्सन सीमा रहेको छ प्रताप मल्ल र अप्सन डीमा रहेको छ सिद्धि नरसिंह मल्ल। यसको सही उत्तर हो साथीहरू अप्सन बी जयस्थिति मल्ल। साथीहरू क्वेसन रहेको छ, कार्यालय समय 10 देखि 5 गर्ने राजा को हुन्? कार्यालय समय 10 देखि 5 सम्म गर्ने राजा को हुन्? अप्सन एमा रहेको छ वीर शमशेर, अप्सन बीमा रहेको छ देव शमशेर, अप्सन सीमा रहेको छ चन्द्र शमशेर र अप्सन डीमा रहेको छ जुद्ध शमशेर। साथीहरू यसको सही उत्तर के हुन्छ तपाईहरू चाहिँ कमेन्टमा राख्न सक्नुहुनेछ। हस्त साथीहरू, अहिलेसम्म यो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। आगामी दिनमा यस्तै किसिमका भिडियोहरू लिएर आउने नै छु, एमसिक्यू प्रश्नहरू लिएर आउने नै छु। अहिलेको लागि बिदा चाहन्छु, धन्यवाद।